यो कुरोलाई अब के छ भन्दामा अब हिजो उहाँहरूका सङ्गठनका मान्छेहरू आएर हामीलाई चिठीहरू दियो कि र समर्थन माग्यो, त्यो समर्थन माग्यो र समर्थन गर्दाखेरि अब यहाँको लोकलिटी एउटा बेरोजगार केटाहरूको निम्ति हामी यो कृष्णनगर ट्याक्सी वेलफेयर एसोसिएसनले पनि हामीले समर्थन गर्दैछौँ र सौरेनीदेखिको छब्बिसेसम्मको बेरोजगार युवाहरूले चाहिँ यसमा समर्थन जनाएका छौँ।
गर्नुपर्छ भन्ने विषय यो हो।
यो चाहिँ जुन कुरोमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब पिडब्लुको जो कामहरू छ अघि, यो कामहरू चाहिँ अब कस्तो पाराले भन्दाखेरि चाहिँ जो एरिया वाइजको जुन पिडब्लुको कामहरू हुँदाखेरि चाहिँ बाहिरको कन्ट्र्याक्टरहरू आएर काम गर्दैछ र क्षेत्रको युथहरूले चाहिँ केही पनि पाएको छैन होइन, र त्यो कामबाट चाहिँ हाम्रो क्षेत्रको युथहरूले पनि त्यहाँनिर रोजगारी पाए जाओस् भन्ने उहाँहरूको चाहिँ यो खालको उयो हुँदा चाहिँ त्यो कुरालाई चाहिँ हामीले समर्थन गऱ्यौँ।
अच्छा, भोलि अब समर्थनको क्रममा चाहिँ भोलि यो स्ट्यान्डबाट जति पनि गाडीहरू चल्छ, कुन कुन एरिया चाहिँ चल्दैन त्यो अलिक बताइदिनुहुन्छ?
हाम्रो भोलि गाडीहरू सपोज यो दार्जिलिङको तपाईँको पानीघट्टा लाइन, काँकरी भित्ता, सिलगढी, खरसाङको गाडीहरू चाहिँ कुनै पनि चल्दैन।
यहाँ ट्याक्सीबाट चल्दैछ स्ट्यान्डमा, बाहिर घरको चाहिँ?
हजुर, बाहिरको टुरिस्ट गाडीहरू छ, बिमारी गाडीहरू, बिमारी लिएर आउने गाडीहरू छ, उहाँहरूलाई चाहिँ छुट्टै छ।
अन्त यहाँ प्राइभेट गाडी पनि यहाँनिर छ स्ट्यान्डको नजिकतिर होइन, यो गाडीको चाहिँ के अपडेट छ तपाईँको?
यिनीहरूलाई पनि मैले भनिदिएको छु, यो अब क्षेत्रको हाम्रो आफ्नै क्षेत्रको परेकोले गर्दा तपाईँहरूले पनि समर्थन गर्नुहुन्छ कि हुँदैन भनेर सोद्धाखेरि चाहिँ उहाँहरूले पनि हामी पनि समर्थनै छौँ भन्यो। अन्त उहाँहरूलाई पनि मैले भनेको छु, तपाईँहरू कोही बिमारी लिएर बाहिरबाट जानुहुन्छ भने चाहिँ हस्पिटलको कागजहरू लिएर जानुहोस्, किनभने एउटा यो लोकलको एउटा यो स्ट्राइकको प्रभाव छ, त्यसले गर्दा केही बाटोमा नराम्रो भयो भने यसको जिम्मेवार कोही पनि हुँदैन। त्यसले गर्दा जति पनि तपाईँहरूले काम गर्दा सिलगढीहरू कहीँ पनि जाँदाखेरि चाहिँ बिमारीहरू लिएर जाँदा चाहिँ एउटा डकुमेन्ट चाहिँ फुल्ली लिएर जानुहोस् भनेर चाहिँ मैले जनाइदिइसकेको छु।
भनेपछि काँकरी भित्ता, अरू कुन कुन एरिया भन्नुभयो? दार्जिलिङ।
दार्जिलिङ, खरसाङ, सिलगढी यो चाहिँ ठप रहनेछ भोलि।